अब चाहिँ म केदार दाईलाई भेटिसकेँ।
भेटेर अघि त भेटेको, अघि नै भेटेको, माथि खिच्नु नमिल्ने भएर हो।
ब्याङ्कभित्र दाईको काम रहेछ अनि खिच्नै नमिल्ने। यो चस्मा लिन आँटेको, यो चाहिँ फर्स्टमा घुसारेको, यही नै इम्प्रेसन पऱ्यो क्या, त्यही भएर।
त्यही मन पऱ्यो होइन त। दुई तिनवटा छान्दाखेरि फर्स्टमा लाग्यो, ठिक लाग्यो होइन।
अब यो चाहिँ मयुङ गएर फोटो खिच्ने भनेर खर्च गरियो।
खतरा देख्यो यार।
यो चस्मा लगाएको फोटोमा चाहिँ लाइक आउनुपर्छ है।
चिकन हामी चाहिँ अस्ति समिता र म चाहिँ खाएर पनि गएको कि यहाँ।
मिठो छ।
मिठो मिठो, ठिक ठिकै छ, त्यस्तो धेरै पनि होइन।
म जस्तो ल्याम्मै डुबाएर खानु न।
अस्ति भन्दा आज अलिक मिठो भएछ।
अब चाहिँ हामी यहाँ आधी बाटोमा आएर सर्ट गर्नुलाई रोकिरहेछ। अनि गाडीले त मलाई त एक फिट माथि उचालेर फेरि पछारो नि, टाउको ड्याम्म ठोकेर।
अब
केदार दाईको चाहिँ भात आइसक्यो,
मेरो पनि आयो भन न अब।
देखेको छैन नि त यहाँ।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म यहाँ दिक्तेलमा छु। दिक्तेल चाहिँ म हिजै आएको। अनि आज चाहिँ केदार दाई आउँदै हुनुहुन्छ। अनि केदार दाईकोतिर पनि पानी परिरहेको छ अरे। म यो लास्टमा क्लिप, अहिले एकछिनमा क्लिप हालिदिन्छु। छाता ओढेर आउँदैछु पानी परेर भन्दै हुनुहुन्छ। अनि दाजुभाइ भेट्ने बेला यस्तै हो, फेरि पानी परेको परै हुन्छ, के हो पारा। हिजोसम्म ठिक थियो दिन, त्यही भएर म हिँडेको हो होइन। आज यस्तो छ ताल। अनि मयुङ जाने प्लान हो हाम्रो अब गएर एक दुई दिनपछि, किनभने सङ्गीता भाउजू नि उता माइत जानुभएको छ। सो एक दुई दिनपछि मात्रै हामी सङ्गीता भाउजू पनि माथि निस्किनुहुन्छ, एक दुई दिन बस्नुहुन्छ माइत गएपछि, त्यसपछि मात्रै उँभो जाने भनेर सोचिरहेको हो। अनि अहिले चाहिँ म दिक्तेलमा छु। अब दिक्तेलमा पानी परिरहेको छ, के देखाउनु होला र है। अब यहाँबाट यहाँ निस्किन्छु, तल निस्किन्छु, त्यही देखाउँछु। अब गाडी आउँछ कि आउँदैन तपाईँकोबाट?
आउँछ होला, हेरौँ त्यहाँ पाकेको पुगेर आउनु पर्ने हो।
ए ल, राम्रोसँग आउनु।
ल ल, म हिँड्दैछु। फोन त गरेको थिएन गाडीलाई, भात चोखानेको गाडी भेटिहाल्छु कि भनेर होइन।
ए अँ
अनि भानु पुगेपछि चाहिँ कल गर्नु पर्ला पाकेकामा।
ल ल, कता आइपुग्नु भयो?
त्यो ठुलो बसमा गएको पनि म जान्छ होला।
कता आइपुग्नु भयो?
म ठ्याक्कै यो माथिल्लो बाटो आयो कि बिरुवा टोलको चोखानेको त्यहाँ माथि आइपुगेको छु।
ए ल ल ल।
दिक्तेलमा आएर बल्ल कफी खानु भयो। पानी चाहिँ ठुलो पऱ्यो यी। पानी चाहिँ रोकिने नामै लिँदैन। अब भरे भरे रोक्थ्यो भने के जान्नु। अब केदार दाई कति बेला आउनुहुन्छ, यस्तो पानीमा काम पनि कति बेला सक्नु, कति बेला फर्किनु, गाह्रो छ गाह्रो। अब चाहिँ अटोमा हामी शुभम फाउन्डेसन जान आँटेको, किनभने त्यहाँ दाईहरू बहिनीहरू हजुर हुन्छ हुनुहुन्छ, त्यही भएर अब गएर उतै देखाउँछु म। अहिले चाहिँ म शुभम फाउन्डेसनमा छु र शुभम क्याफे के के लेखिरहेको छ मलाई राम्रोसँग थाहा छैन। उहाँ हामी चाहिँ शुभमको क्याफेमा छौँ अनि यहाँ चिया खान आएको दाईहरूसँग। ओ यो कस्तो दामी, बल्ल आइफोन देखाउनु भयो यार। कभर चाहिँ जोतको भइरहेछ मेरो। अनि शुभम फाउन्डेसन ड्रोन ल्याएको भए चाहिँ हानिदिन्थ्यो होला, ड्रोनै मैले पर रुममै छोडेँ। कस्तो दामी देखिरह्यो यार, पानी परेर झनै फ्रेस देखिरहेछ क्या। यो गाउँहरू कुन कुन होला है, दामी रहेछ त। अब चाहिँ हामी यहाँ चिया खाने हो। चिया खाएर चाहिँ अर्डर गरेनौ? हामी चाहिँ अब कफी आइपुग्यो, कफी खाने हो। कफी।
अब यति खाइसकेपछि एउटा गुड मर्निङवाला पोस्टको लागि फोटो चाहिँ खिच्न जानु पऱ्यो। नचाहेको भए त फेरि अलिक चोकाउँथ्यो नि त। यस्तो वेटर बन्दिनँ म, यत्रो थरथर थरथर थर कामेपछि त। हजुर दाइ। ओहो पानी परेको रहेछ त। के खान्छ यसले? बिस्कुट खान्छ? बिस्कुट खान्छ के? म चाहिँ यहाँ एउटा क्युट पप्पी थियो र पछ्याउँदै आएको, कहाँ गयो गयो। एउटा भाइसँग गएको थियो, गयो त। हेर्नु पऱ्यो भनेको त। राइस मिल कति खालको मिल रहेछ नि त यहाँ त। सब यहाँ चाहिँ स्टुडेन्टहरूले नै गर्ने हो काम। ऊ तल पुगेछ यार फोहोरमा। उयो पप्पी खोज्दै आएको हो म, निक रे नाम चाहिँ। तल गयो कता, माथि आयो भने मात्रै खिच्छु म अब यसलाई। म चाहिँ अब खाना खान आँटेको, तल ग्रुपमै पाकिरहेको थियो खाना चाहिँ, तर त्यहाँ प्रोग्राम सकेर खाने भने चाहिँ त्यो चाहिँ अझै 1 घन्टा 2 घन्टा लाग्छ क्या। अहिले 10 ठ्याक्कै 11 बज्यो, अनि 11 बजीसम्म खाना नखाएपछि त अब के खाना खानु होइन, भोक लागिसक्यो। बिहान खाएको पनि खाएको छैन, कफी मात्रै खाएको छ। सो म चाहिँ यहाँ एक्स्ट्रा पे गरेर खाना खोजिरहेको छु। अब अहिले चाहिँ म यहाँ खाना खान्छु, अनि अब एकछिनपछि केदार दाई आइपुग्नुहुन्छ नि, केदार दाई भेट्न जान्छु म। मेरो खाना चाहिँ आइसक्यो, यहाँ चिकन। मैले चाहिँ पवन सरलाई मिस गरिरहेको छु। पवन सर, म चाहिँ यहाँ खाना खाँदैछु, तपाईँसँग नै फर्स्ट टाइम आएको यहाँ, अनि आज चाहिँ एक्लै खाइरहेको छु। हिजो पनि मिस भयो तपाईँलाई यहाँ बस्दाखेरि पनि मिस गरेको थिएँ, मेसेज चाहिँ गरिनँ मैले। अब चाहिँ खाना खान्छु म।
बोलाएको छ, फोन गर्नु ल म चलाएको।
ल अब चाहिँ म केदार दाईलाई भेटिसकेँ।
होइन भेटेर अघि त भेटेको, अघि नै भेटेको, माथि खेद्नु नमिल्ने भएर हो।
ब्याङ्कभित्र दाईको काम रहेछ, अनि खिच्नै नमिल्ने, मान्नै पऱ्यो फेरि।
के गर्नु होइन,
हामी फेरि रिस उठ्यो जस्तो फेरि यस्तो गरेर।
हाफ प्यान्ट किन्नु पर्ने राम्रो अँ पानी झरी परेर यार सुरुवाल सुरुवाल अँ त्यो हरायो भनेर पहिला है।
हाफ प्यान्ट दाईको कट्टु किन्नुपर्ने, एउटा कट्टु हराएको भ्लग थियो नि। कट्टु हराएको भ्लग थियो, अब यो कट्टु खोजेको भ्लग हो।
हाम्रो भ्युवर्सहरूलाई दिक्तेल बजारमा स्वागत छ।
केदार दाईको कट्टु खोजेको भ्लग हो यो चाहिँ।
यहाँ हो, यहाँ छ ल, हेरौँ त।
दाईको कट्टु खोज्नुपर्ने अब।
एउटा हाफ प्यान्टहरू हेरौँ त सरजी, अलिकति अस्ति लगेको त भएन, यहीँबाट लगाइहाल। कालो अलि हिँड्नु अप्ठ्यारो भयो कि, यस्तो अलिक कम्फर्टेबल हुने खालको के देखाउनुहोस् त, कस्तो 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 छ।
गोजी चेनसँग गयो नि त,
त्यो काम छैन रहेछ यार। होइन होइन, यस्तो होइन, यस्तो नहुने रहेछ कि हिँड्नु गाह्रो। यस्तो यस्तो खालको यस्तो हेर्नु न, होइन यस्तो खालको छैन, यस्तो यस्तो खालको कपडाको
स्पोर्ट टाइपको।
हिँड्नु अप्ठ्यारो कि उकालोमा यहाँ घोस्रेर यार।
यस्तो यो टाक तल झरेर हो, यस्तो यस्तो खालको ठिक होला बरु।
स्पोर्टको लानु
हो, यही लानु पर्ला यस्तो खालको।
हो। चेन चाहिँ चाहियो हामीलाई मुख्य।
गोजी छ होला नि कि 500 पैसा त्यति दिइ पठाएको छ फेरि।
पैसा दिदी दिदी पठाएको छ अरे।
होइन, मैले लगाएर लगिदिएँ भने फेरि मैले पैसै नदिएला।
त्यस्तो त हुँदैन।
यहाँ मिलाइदिनु।
दाइले चाहिँ यहाँ छाता किन्नुभयो, पठाउने अरे फेरि।
पठाउने मेरो त छ यहाँ अस्तिको।
अब यहाँबाट के किन्ने फेरि? तरकारी कहाँ तरकारी?
यहाँबाट तलतिर हेर्नुपर्छ के छ कि छैन, नयाँ आइटम के आएको छ कि छैन भने मात्रै।
तरकारी पसलतिर हामी जान आँटेको। दाइले नयाँ आइटम छ कि छैन भन्दै हुनुहुन्छ।
पैसा नि कतै भयो मैले सय सयको दिएको छु यहाँ। कता होस् ल, मेरै काटिदिनु। चान्चुन चान्चुन दिइ पठाएको थिएँ क्या पैसा मैले।
ए गाडी भाडा दिनुभयो होला।
चान्चुन चाहिँ मैले गाडी त कहाँ 700 रुपियाँ। हो 200 त्यता युज भयो होला।
देख्नुभयो म क्या स्मार्ट छु।
500 200।
मैले चाहिँ चप्पल किन्न आँटेको दाइकोमा जानलाई,
सेम यस्तै हो मेरो माथि घर।
तर मेरो खुट्टामा लाउँदा नराम्रो देख्यो त दाइ।
होइन,
छोरी राम्रो देख्छ होला नि।
लाउँदै गएपछि राम्रो देख्ने हो नि त हौ।
फर्स्ट इम्प्रेसन पनि गलत भयो नि त नि। म चाहिँ नयाँ चप्पल लाएर हिँडेको।
उधै सुल्किँदैछु भन न।
म उँभो जानै मानिरहेको छुइनँ उकालोमा। दाइकोमा चप्पल चाहिँ छ अरे। ए मेरो त पुरै लेन्समा फोहोर लागेको रहेछ क्या।
ए खै होला, फेरि यत्रो त देख्छ होला है मेरो आँखाहरू नाकहरू।
हो चक्रै चक्रा होला, देख्दैन। वानमा खिचिरहेको छु नि त। हामी दुई चाहिँ अब क्याफेतिर हिँडेको।
एकछिन खाजा खान्थ्यौँ अनि चल्दिन्थ्यौँ।
पारा चाहिँ फेरि युट्युबर खालको छैन नि हामी दुईको पारा, तोर्पे पारामा हिँडाइसके।
के गर्नु अब, देश गुणको भेष के भन्छ नि। ल अरुण भाइले चाहिँ
मैले चाहिँ अब यो चस्मा लिन आँटेको, यो चाहिँ फर्स्टमा घुसारेको, यही नै इम्प्रेसन पऱ्यो क्या, त्यही भएर।
त्यही मन पर्यो होइन त। दुई तिनवटा छान्दाखेरि फर्स्टमा लाग्यो ठिक लाग्यो होइन।
यो चाहिँ मयुङ गएर फोटो खिच्ने भनेर खर्च गरियो।
खतरा देख्यो यार।
यो चस्मा लगाएको फोटोमा चाहिँ लाइक आउनुपर्छ है। ल
सेयर पनि गर्नु पर्यो। चस्मा चाहिँ खतरा खतरा छ टन्नै,
प्याकिङ हुन्छ अरे, प्याकिङ गरिदिनु गइहाल्नु पऱ्यो।
खतरा छ स्टेबलाइजिङ त यसको त यार।
डेन्जर छ नि।
दामी रहेछ यार। आइफोन हो नि त हो यार, एन्ड्रोइड हो।
अब चाहिँ हामीले खाजाको प्रतीक्षामा बसिरहेको छौँ यहाँ। एक घन्टा हुनु हुनु लाग्यो खाजाको प्रतीक्षामा बसेको।
बसेको झन्डै घर जाउँ भने अहिले गाडीले छोराएको छ यार।
गाडीले चाहिँ छोड्न सम्भावना छ, हिँडेर जानु सकिँदैन।
हिँडेर त हामी भरेर आधा रातमा पुगिन्छ।
फेरि अहिले छोड्यो भने चाहिँ फेरि 24 घन्टा पर्खिनुपर्छ होइन?
अनि गाडी चढ्नुलाई न कि त हिँडेरै जानु पऱ्यो,
24 घन्टा पर्खेर अनि कि त हिँडेर जानु पऱ्यो, हिँडेर त छैन त्यस्तो।
फेरि भोलि नपुगी हुँदैन म त यार। फेरि
दाइको फेरि उता खिच्नुपर्ने छ अरे, म चाहिँ के गर्नु हो?
भिडियो रेडी भोलिसम्म मात्रै रेडी, यहाँ बोकेर ल्याएको एडिट गर्नुपर्छ यही भिडियो। अब
म चाहिँ घरमा बसेर यत्रो स्क्रिनमा फेरि
आयो आयो खाजा आयो,
मेरो चाहिँ खाजा आयो।
खाजा आयो, खाजा चाउमिन यता आइसक्यो दुईजनाको।
ए तपाईँको नै आएछ त। वा चाउमिन
म त अघि यति चाउमिन खाएको नि भोक लागेर यार, बराबर आयो।
यति चाउमिन खाएको कतिवटा मोमो चाहिँ?
चाउमिन 10वटा एक प्लेटमा।
तिनवटा 10वटै हुन्छ। सोलोमा 5वटा, ए 9वटा हुन्छ नि त।
एउटा चमेच पनि ल्याइदिनु न दुईवटा। यहाँ चाहिँ काँटा मात्रै दिने सिस्टम रहेछ कि, अघि बिहान पनि मागेँ होइन,
ए हो, एउटा मोमो चाहिँ खाउँ ल,
दुईवटा छ। खाऊ खाऊ।
हातैले खाउँ न,
नि चिकन मोमो हामी चाहिँ अस्ति समिता र म चाहिँ खाएर पनि गएको कि यहाँ।
मिठो छ।
मिठो मिठो ठिक ठिकै छ, त्यस्तो धेरै पनि होइन। हजुर अँ
Thank you.
मलाई चम्ची किनभने नि यो मसला आउँदैन कि काँटामा मात्रै चाहिँ के अरे अचार।
म जस्तो ल्याम्मै डुबाएर खानु न
अस्ति भन्दा आज अलिक मिठो भएछ।
मोमो। फेरि मलाई चाहिँ यस्तो मन पर्दैन,
कस्तो चाहिन्छ
किमा यस्तो प्लातप्लुत हुनु भएन क्या मलाई चाहिँ,
मतलब?
हल्का जुसी हुनु पऱ्यो।
ए बफ र पोर्क रहेछ।
अनि किमा
चिकन त यस्तै हुन्छ क्या, किचे किचै हुन्छ। भेज र चिकन उस्तै उस्तै हुन्छ।
लगभग।
पोर्क भात पोर्क खाइन्थ्यो। खाने मोमो खाऊ है, खाने खाऊ है मोमो।
कत्रो पानी पऱ्यो दाइ, उतै हाल्नु नि पानी।
छाता भएर जानुहुन्छ।
अनि गाडी फस्दैन?
फर्स्ट निकाल्छ खाने, भरे हेर न कसरी निकाल्छ। त्यो यत्तिको समय त डराएर अस्ति।
मजा हुँदैन त। मेरो चाउमिन धेर भयो नि त, तपाईँ अलिक खानु,
खाऊ खाऊ खाऊ, म खाइदिन्छु।
अलिक खानु न तपाईँ।
म चाउमिन त अघि नै अगाएर आएको म त।
अगाइन्जेल भएको
अघि मजाले खाएर आएको चाउमिन त म त। भोकको झर्को खतरा खाइदिएको नि। यसको बत्ती छैन, लाइट
छ।
अँध्यारो हो कि अब चाहिँ। त्यो कता हो यसको त? झन् अँध्यारो पो भयो।
यसरी बाल्नु लाइट ल्याउनु त।
लाइट बाल्नुपर्छ क्या, अनि अँध्यारो भइसक्यो कि। अघि मैले यति नै चाउमिन खाएर गएको, अनि मात्रै ठिक भयो। भोक लागेर म त अरू बेला 5 बजीमा खाजा खाएर आइन्थ्यो कि, आज डाइरेक्ट आएको नि त। मोमो खाऊ भाइ। अनि खाजा नखाइकन आएको, भोक लागेर।
यो चाउमिन अलिक सानो रहेछ क्या।
यो चाउमिन हो नि त खाने,
हजुर
चाउमिन हो नि त यो।
त्यो सानो क्या है, हामीलाई अलिक ठुल्ठुलो खाने बानी भएको,
थुक्पा खाने चाहिँ अलिक ठुल्ठुलो हुन्छ।
तर चाउमिन मिठै पाउँदो रहेछ। आमा पानी त त्यस्तो हुँदो रहेछ नि त गाईलाई, यहाँ त ज्याकेट आफै भिज्दो रहेछ, लुगा। यत्रो ठुलो पानी आइरहेको छ। दाइ गाडी फस्छ होला हौ आज त। दाइ र म चाहिँ अब खाजा खाएर यहाँ निक्लिन आँटेको हो दाइ। अब चाहिँ पानीमै हामीले हिँडेको हो, तर के हो यस्तो तर
पानी त खतरा, पानी त पहिर्दैन होला, झन् ठुलो पऱ्यो यार।
हामी चाहिँ अब गाडीमा जान आँटेको, तर गाडी चाहिँ आज गाडीले हामीलाई बोक्छ कि हामीले गाडी बोक्ने हो।
तर ठुलो पानी पऱ्यो भने नि झन् त्यो हिलोहरू बगाउँछ कि, हिलोहरू बगाएकोले गर्दाखेरि फसिँदैन झन्।
ओहो दाइ, अँ अँ ए
अलिअलि पानीमा फसिने हो क्या।
यस्तो हेर्नु, एलसिडी यत्रो राखेर लिक्तेलमा
मेरो एउटा सपना छ, यो देखेर मैले के सोचिरहेको थिएँ नि पहिला, एउटा ठुलो बिजनेस खोल्ने, त्यो त्यसको एडभर्टाइज चाहिँ यहाँ
के दाइ? अँ अँ बजाउने ए अँ स्पोन्सर गरेर
देखाउने के, यहाँ
अँ
भन्ने सपना। तर के बिजनेस खोल्ने त्यो कन्फर्म छैन त यार।
ठुलो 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 मोमोको डल्लाहरू देखाउने, अनि त्यसपछि चाहिँ केदार समिता राई किचेन्स भनेर।
युट्युबको देखाउनु मिल्दैन होला।
अँ हामी चाहिँ यहाँ सधैँ खाजा खान्थ्यौँ पहिला, नानाहरू सरिसक्नु भयो अरे।
अनि अहिले हुनुहुन्न। यहाँ नयाँ मान्छे छ कि, नयाँ मान्छेको चाहिँ फेरि उसको हस्बेन्ड यो दुर्घटना भएर बित्यो कि कसो अरे, अनि बन्द छ क्या अहिले।
अँ ए
आउनु भयो ट्र्याक्टर
यही हो अहिले।
छोडेको ट्र्याक्टर
कता पानी जाने होइन?
अनि झ्याप्पै बारी पालेछ त।
पानीमा पस्यो पस्यो।
हामी चाहिँ गाडीमा पस्न आँटेको।
ऊ आमामा कसम भयो नि त।
के हो दाइ यहाँ चिप्लिने हो क्या हो? चिप्लिने हो क्या हो?
हो
दाइ
चिप्लिने
अँ बगाएर पर पुऱ्याउँछ होला है।
हो, एकै तल तल हिँड्नै नपर्ने गरी।
तान्नु दाइ तान्नु।
ए
ओइ
टन्नै भइसकेको छ नि मान्छे त।
अब चाहिँ हामी निस्केको यहाँबाट,
गाडीभित्र चाहिँ पसेको हो,
भन्नुलाई 2-3 घन्टा लाग्छ होला हो, आधी घन्टापछि हुन्छ होला।
निकालिदिउँ नि अलिकति या।
पानी परिरहेछ यहाँ
सासै गुम्स्यो या।
दाइ, मेरो घुँडा भिज्ने रहेछ नि त नि। पानीले चाहिँ यहाँ घुँडा भिजायो मेरो,
भरे हिलो खिचायो त्यसरी।
झर्छ।
मोबाइल झार्नु चाहिँ
अब चाहिँ हामी यहाँ आधी बाटोमा आएर सर्ट गर्नुलाई रोकिरहेछ। अनि गाडीले त मलाई त एक फिट माथि उचालेर फेरि पछारो नि, टाउको ड्याम्म ठोकेर। अहिले एकछिनमा खिच्छु म अरू चाहिँ। यस्तो भ्यू देख्दो रहेछ यहाँ चाहिँ, दामी खालको सानो सानो मयुङ भाइब्स दिँदो रहेछ नि त। आज चाहिँ पाथेका गएर बस्ने हो दाइ र म चाहिँ, तर लास्टको सिटमा थियौँ क्या पछाडिको टायरनिर। अनि हामी दुईलाई त उचालेर दाइको घुँडा झन्डै गयो भन्दै थियो दाइले, झन्डै घुँडा गयो दाइको, म त फुत फुत उफ्रिरहेको क्या।
पाथेका सिटले मेरो कपाल लट्टा बनाइदिएछ के, दलेर दलेर अघि बिहान माइक बिहानमा।
बोले हामी आएको बस हो यो। जाउँ है दाइ, जाउँ है।
खतरा उफ्रियो के।
कहाँ यार ठ्वाङ ठोकेर फेरि म झर्दिरहेको आएँ। बाहिर गाडीले बोलाइसक्यो मलाई। अब चाहिँ हामी
पुगेन, आइपुग्यो आइपुग्यो अँध्यारोमा।
काले भयो दुईजना। अब यहाँ पाथेका आइपुग्यो, अब भात खाने अनि सुत्ने हो आज।
बल्ल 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 आइपुग्यो।
भोलि मात्रै।
गाडीले हल्लाएर हल्लाएर गाह्रो बनायो क्या भनेछ।
दाइलाई चाहिँ पर्फ्युम पनि सुँघ्नु नहुने रहेछ गाडीमा,
गाडीमा पर्फ्युमले कस्तो टाउको दुख्छ भने म त फेरि लाग्ने के हुने कि।
तर मैले चाहिँ लाएको थिइनँ। अनि अब चाहिँ हामी अहिले भात खाएको खिच्छौँ कि यति नै इन्ड गर्ने हो?
एकछिन खानासाना खाएर सुत्दा हुन्छ।
ल अहिले भात खाना भेटौँ हामी।
थोरै अँ पहिला सुरुमै हाँसिहाल्छ है, एकछिन भरेन हाँसौँ न भनेर क्या।
चाहिँ दाइ र बुनुहरू चाहिँ गेम खेल्ने रे, बुनुले चाहिँ हँसाउने रे।
कसो गर्नुपर्ने अरे, मैले मुखमा पानी हाल्ने होइन?
उसले हँसाउँछ
ए ल।
ल हँसाउ, पखाइ पखाइ, मलाई कहाँबाट खिच्ने यार, देखिँदैन छ दुईजना। ल हँसाउ,
कमसेकम त हाँस्छु।
हँसाउनु सकेन। अब फेरि केदार दाईको पालो हँसाउने। तिनजनाले मुखमा पानी लाएर बसिरहेछन्, म त भात चाहिँ मैले उछिट्याएर मेरो मुखभरि भर्छन्। ल हेर हेर हेर,
सुरुमा हाँसिहाल्यो अनि के, सुरुमा हाँसिहाल्यो,
मेरो नयाँ चप्पलमा पानी उछिटायो।
हँसाउनै परेन।
मलाई चाहिँ नउठेर अलिक यता पछाडि आइज।
ल ऱ्याप पकाउनु थाल्यो।
हँसाउनु भयो, खै कहिले हाँसिहाल्दो रहेछ हौ, के काम जाने, के गरेर हँसाउनु त म? हँसाउनुको अब सुरुमै हाँसिसक्यो, एकजना फेल भइसक्यो अहिले नै सुरुमै।
उसले त मुख चेपेको हेर त।
त्यो हातै पक्री पाइँदैन, झरिसक्यो पानी सबै, सक्दैन। त्यत्तिकै हाँस्दो रहेछ कि, हँसाउनै पर्दैन रहेछ।
अब दुखिसक्यो म थोरै राख्छु पानी। अब
यिनीहरू गेम खेल्नै नसक्ने रहेछ नि।
यसले नै तिम्रो भ्लग 1 घन्टा हुँदैछ है। मेरो फोन आयो।
एकचोटि यसो गर न, तिमी त यताउता हेरेर आफू आफूलाई हेरेर हाँसिदेऊ न। तिमी चाहिँ नहाँस्ने? तिमीलाई हँसाउँ म? हँसाउँ? तर साँच्ची तिमी अघि कुकुर कराएको भने हो क्या तिमी हाँस्दा चाहिँ? ए तिमी हाँस्दा कुकुर कराउँदा तिमी हाँसेको भने हो क्या मैले?
मिठाइहालेछ नि चिसो, अँध्यारो भइगयो त हौ।
तिम्रो नाम के हो?
नाम सोध्दै हाँस्दैछ नि।
तिम्रो नाम कुकुर बिउ? तिम्रो नाम हो नि त होइन?
ल ल एडिट गरेर 1
कतिमा पढ्छौ?
हँसाउनु सक्नु है।
मिनटको भएको त ऊ लोडिङ चाहिँ गऱ्यो, भित्र तान्यो उमा।
कतिमा पढ्छौ? ओहो, उमा पढ्छौ? हाँसो ल हाँसो।
अब
केदार दाईको चाहिँ भात आइसक्यो,
मेरो पनि आयो भन न।
देखेको छैन नि त यहाँ।
तरकारी नै आएन, खाएन हामी।
एउटा फोटो।
मासु लभर परेको त्यस्तै हो, जहाँ जाने मासु खानु मन लाग्छ।
अन्डा त घरमै खाएको भन्नुभयो दाइले। अनि मेरो चाहिँ घाँटी टन्सिल होला होला जस्तो छ, त्यही भएर
अचार चाहिँ मलाई।
अचार दाइलाई दिएँ, त्यही भएर म चाहिँ काँक्रा मात्रै खाँदैछु। यस्तो बनाइसकेँ काँक्रा मैले। मासु त्यो फ्लास बाल्यो भने आँखा यस्तो बल्छ दाइ, बिरालो जस्तो।
अहिले पनि फर्सीको मुन्टाको करेला मनपर्छ आलुसँग। ल बहिनीको दाल दालले खाइसक्नु भात आधी चाहिँ।
म नि खान्छु अब चाहिँ। पहिला चाहिँ के खान्छु म? सुप खान्छु। मिठो रहेछ नि त ग्रेभी त।
मिठो छ क्या, दामी छ।
दामी रहेछ ल।
मिठो छ है, सब्जी पनि मिठो छ क्या।
सब्जी त खाएको छैन। सब्जी पनि मिठो रहेछ। काँक्रा झन् मिठो भयो, त्यही भएर यत्रो खाएँ।
चोक्टा पनि चाखा पनि चोक्टा पनि
त्यो अमिलो रहेछ। दामी रहेछ सुप, ए ग्रेभी। तातो पानी
यसको चाहिँ मधुरो आएछ कि यो फ्ल्यास अप भएको रहेछ, मैला भएको रहेछ, वाइट रहेछ, मधुरो मधुरो आइरहेछ
वाइटमा लाइटै पुग्दैन क्या।
हो। ल अब हामी खान्छौँ। ल मैले चाहिँ माम खाइसकेँ फाइनल्ली। अलिकति दाल चाहिँ उभारेँ मैले, धेरै भएर खानु सकिनँ, मासुले अगाएँ नि त। अरुण भाइ पनि सकिनु आँटो अब।
उब्री बाब्री खाँदैछु म त। अब चाहिँ हामी सुत्नु जान आँटेको, भातसात खाइसकेर। अब भोलि बिहानै
उकालो हिँड्नु, ओह्रालो हिँडेर उकालो हिँड्नुपर्छ।
बिहानै पनि उठेर चाउमिन खाने अरे दाइले चाहिँ।
खाजा खानु नभए बाटो गाह्रो हुन्छ, खाजा खानु ठाउँ छैन नि त।
म चाहिँ बिहान राति उठेर जाउँ न भनेको, दाइले चाहिँ होइन खाजा खानुपर्छ भन्नुहुन्छ। त्यही भएर खाजा खाएर उकालो लागेपछि यही 8 बज्ने रहेछ। पानी परेन भने ड्रोन सट हानेर जाने हो, त्यति चाहिँ हो। त्यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचासहित आज चाहिँ बाई बाई, गुड नाइट।